साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूमिका घाइते भएकी छिन् अनि भूमिकाको अवस्था देखेर अहिले भने सबैजना भूमिकासँग रिसाएका छन्। सबैजना दाजु भाउजूहरूले भूमिकालाई के भयो त कसरी घाइते भइस् भनेर प्रश्न गर्दा पनि भूमिकाले भने केही जवाफ दिएकी थिइनन्। झन् झुटो कुरा गर्दै भूमिकाले मलाई केही पनि भएको छैन, मेरो त एकजना केटी साथीसँग झगडा परेको थियो अनि झगडा परेको कारणले गर्दाखेरि नै म घाइते भएकी हुँ भनेर भूमिकाले सबै कुराहरू लुकाउँछिन्। यदि मैले अनि त्यो केटाको सम्बन्धको विषयमा मैले भने भने पक्कै दाजु भाउजूले मलाई नै गाली गर्न सक्नुहुन्छ, झन् म नै समस्यामा फस्न सक्छु, मेरो नै धेरै बेइज्जत हुन्छ। त्यही भएर मैले यो कुराहरू आफ्नो दाजु भाउजूलाई भन्नु हुँदैन, लुकाउनु पर्छ भनेर भूमिकाले भने सबै कुराहरू लुकाएकी छिन्। उता भूमिकामाथि भूमिकाको बोयफ्रेन्डले आक्रमण गरेको हो, कुटपिट गरेको हो। भूमिकाले भने आफ्नो त्यो केटा साथीलाई बिहे गरौँ भनेर दबाब दिएकी हुन्छिन्, तर भूमिकाको त्यो बोयफ्रेन्ड भने भूमिकालाई बिहे नगर्ने भनेर भूमिकालाई धोका दिएको छ। अनि त्यो केटाको घरमा पुग्दा भूमिकाले त त्यो केटालाई अर्कै केटीसँग देख्छिन्। अर्को केटीसँग त्यो केटा भने हामी दुईजना बिहे गर्नुपर्छ भन्दै भूमिकालाई धोका दिएर अर्कै केटीसँग बोलिरहेको हुन्छ। यो देखेर भूमिका रिसाउँछिन् अनि रिसमा आएर भूमिकाले भने त्यो केटालाई जेल हाल्छु भनेर धम्की दिन्छिन्। यसरी भूमिकाले पुलिस चौकी पुर्याउँछु, जेल हाल्छु भनेर धम्की दिइसकेपछि भूमिका अनि त्यो केटाको झगडा परेको हुन्छ अनि त्यो केटाले भूमिकालाई कुटेको हुन्छ, जसकारण भूमिका घाइते भएकी हुन्। घाइते भइसकेपछि भूमिका आफ्नै घरको आँगनमा फेला परेको कुरा त हामी सबैलाई थाहा छ। त्यति मात्र नभएर उता गाउँमा अहिले भने भूमिकाको बिहे हुन लागेको छ या भनौँ बिहे गर्ने भनेर कुरा चलेको छ। भूमिकालाई बिहे गर्ने भनेर एकजना व्यक्ति बिहेको प्रस्ताव ल्याएर भूमिकाको घरमा आएको कुरा पनि हामीलाई थाहा छँदैछ। अर्कोतिर भूपेन्द्रको जीवनमा भूमिकाको कारणले गर्दाखेरि त समस्या आएको नै थियो। विदेशबाट यसरी अचानक दाजु भाउजू आएका कारणले गर्दाखेरि पनि भूपेन्द्र धेरै निराश भएका थिए। त्यति मात्र नभएर अहिले भने शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिन खोजिरहेको छ भन्ने कुरा हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देखेका थियौँ। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। गत हप्ता आएको भागमा भने भूमिका घाइते अवस्थामा बेहोस भएर आफ्नै घरमा लडिरहेकी थिइन्। उता विदेशबाट आएका दाजु भाउजू अनि भीमले भूमिकालाई उठाउने कोसिस गरिरहेका हुन्छन्। त्यही समयमा भूपेन्द्र अनि भुन्टी पनि आइपुग्छन्। भूपेन्द्र भुन्टी आइसकेर भूमिकालाई के भयो, यो कसरी लडी, कसरी घाइते भई भनेर घरमा भएका दाजु भाउजू अनि भीमलाई प्रश्न गर्दा उता भीम अनि दाजु भाउजूलाई पनि केही थाहा हुँदैन, हामीलाई पनि केही थाहा छैन, भूमिका त यस्तै अवस्थामा यहाँ लडिरहेकी थिए भनेर भन्छन्। भूमिका भने अझसम्म पनि बेहोस नै हुन्छिन्। उठाउने धेरै कोसिस गरिसकेपछि मात्र भूमिका उठ्छिन्। भूमिका बिउजिसकेपछि भने यसरी वरिपरि दाजु भाउजू देखेर भूमिका धेरै डराउँछिन्। कतै दाजु भाउजूले सबै कुरा त थाहा पाउनु भएन भनेर भूमिका धेरै डराइरहेकी हुन्छिन्। अता दाजु भाउजूले भने भूमिकालाई प्रश्न गर्न थाल्छन्। दाइले भने भूमिकालाई प्रश्न गर्दै त कहाँ गएकी थिइस् अनि तँलाई किन यति धेरै चोटपटक लागेको, कसरी बेहोस बनेर लडिस् भनेर भूमिकालाई सोध्छन्। तर भूमिका भने केही पनि जवाफ दिन्नन्। यसरी भूमिका भने चुप लागेर नै बस्छिन्। म माथि भएको दुर्व्यवहार अनि मलाई कसले कुटपिट गर्यो भन्ने कुरा यदि मैले सबै कुराहरू सुनाएँ भने उल्टै दाजु भाउजूले ठिक्क परो भन्न सक्नुहुन्छ अनि मलाई नै गाली गर्न सक्नुहुन्छ। विगतमा त्यसरी दाजु भाउजूले मलाई धेरै सम्झाउने कोसिस गर्नुभएको थियो, तर दाजु भाउजूले भनेको नमान्दा उल्टै दाजु भाउजूले मलाई गाली गर्न सक्नुहुन्छ, मेरो गाउँ समाजमा पनि बेइज्जत हुन्छ। मैले यो कुरा लुकाउनु नै पर्छ, कसैलाई पनि सुनाउनु हुँदैन भन्ने कुरा भूमिकाले सोचेर केही पनि जवाफ दिन्नन्। यता भूमिका भने चुप लागेर बसिरहेको समयमा नजिकैको एकजना महिला भूपेन्द्रको घरभित्र छिर्छिन्। घरभित्र छिरेर ती महिलाले भने तिमी किन यसरी झुटो बोल्छौ, तिम्रो यति धेरै दाजु भाउजूहरू हुनुहुँदो रहेछ, दाजु भाउजूलाई सबै कुराहरू सुनाऊ, यदि तिमीले सबै कुराहरू भनेनौ भने मलाई पनि सबै थाहा छ, म सुनाइदिन्छु भनेर ती महिलाले भन्छिन्। यता भूमिकाले भने के थाहा छ तपाईँलाई, मलाई केही पनि भएको छैन, मेरो अनि एकजना केटीको झगडा मात्र परेको हो, त्यही झगडामा परेर म घाइते भएकी हुँ, त्योभन्दा बढी केही पनि भएको छैन भन्दै भूमिकाले झुटो कुरा गर्छिन्। तर त्यसरी भूपेन्द्रको घरभित्र आएको महिला भने भूमिकाको साथीको आमा हुने रहेछिन्। अनि उनले भने भूमिकाको सबै रहस्य या भनौँ भूमिका अनि भूमिकाको बोयफ्रेन्डको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाएकी हुने रहेछिन्। त्यही भएर उनले भूमिकाको विषयमा सबै कुराहरू भूमिकाका दाजु भाइ अनि भाउजूलाई सुनाउन थाल्छिन्। वास्तवमा भूमिकालाई जहिले पनि म हेर्ने गर्थेँ अनि भूमिकालाई जहिले पनि भेट्दा यी कुनै न कुनै केटासँग हुन्थिन्। कहिले केटाको साथ समातेर हिँडेको देख्थे त कहिले बाइकमा पछाडि बसेर घुमेको, कहिलेकाहीँ त म भूमिकालाई केटाहरूको घरबाट निक्लेको देख्थेँ। मलाई त यी भूमिका यी नानी सहरमा एक्लै बस्ने रहेछिन्, कोठा भाडामा बस्ने भएर बिग्रेकी होलान् भन्ने मैले सोचेको थिएँ, तर भूमिकाको त यति धेरै दाजु भाउजूहरू हुनुहुँदो रहेछ। पक्कै पनि यति धेरै पैसा कमाएर भूमिकालाई छाडा छोडिदिएकै कारणले गर्दाखेरि भूमिका बिग्रेको हुनुपर्छ भनेर ती महिलाले भूमिका अनि केटाको विषयमा त सबै कुराहरू भन्छिन् नै। त्यति मात्र नभएर उनले भूपेन्द्र अनि अरू दाजुभाइको पनि धेरै बेइज्जत गर्छिन्। यसरी बाहिरको महिला आएर यसरी आफ्नो घर परिवारका सदस्यहरूको बेइज्जत गरेको देखेर भूपेन्द्र भने धेरै रिसाउँछन् अनि आफ्नी बहिनीसँग रिसाएर कुरा गर्दै के यो कुरा सत्य हो भन्दै भूमिकालाई कराउन थाल्छन्। तर भूमिका भने चुप लागेर मात्र बस्छिन्। उता विदेशबाट आएका दाई पनि भूमिकालाई नै कराएका थिए। यो देखेर भाउजूले भने यसरी बाहिरको मान्छेको कुरा सुनेर आफ्नो बहिनीलाई थर्काउने काम नगर्नु, गाली नगर्नु, के भएको हो भूमिकाले आफै भन्नुहुन्छ भनेर यसरी भाउजूले पनि भूमिकालाई फकाउने कोसिस गरेकी थिइन्। तर जसले जति नै पटक फकाउँदा पनि भूमिकाले भने केही पनि भन्दिनन्। आफ्नो दाजु भाउजूको अगाडि भूमिका धेरै डराइरहेकी हुन्छिन्। यता विदेशबाट आएका दाइले भने उल्टै भूपेन्द्रलाई भीमलाई गाली गर्छन्, तिमीहरूले भूमिकालाई राम्रोसँग हेर्न सकेनौ, यसले के के गर्दैछ त्यो कुरा तिमीहरूले थाहा पाउन सकेनौ, यो भूमिकाको त योभन्दा अगाडि कुनै केटासँग सङ्गत पनि रहेछ, यस विषयमा पनि तिमीहरूले केही पनि थाहा पाएनछौ। म विदेश जानुभन्दा अगाडि अनि विदेश गइसकेपछि पनि भूमिकाले के गर्छ, राम्रो नराम्रो जेसुकै गरेस् तिमीहरूले राम्रोसँग हेरविचार गर्नु भनेर म गएको थिएँ, तर तिमीहरूले भने भूमिकाको राम्रोसँग हेरविचार गर्न सकेनौ, हेर्न सकेनौ भनेर विदेशबाट आएका दाइले भने भूपेन्द्र अनि भीमलाई गाली गर्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे गर्ने भनेर गाउँमा एकजना व्यक्तिले प्रस्ताव लिएर आएका छन्। हो साथीहरू, बालकुमारी आफ्नो गाउँमा निराश परेर दुखी बनेर बसिरहेकी थिइन्। यति धेरै छोराछोरीहरू हुँदा पनि कोही आफ्नो साथमा छैन, सबैजना सहरमा गएर बसेका छन्, हाम्रो त कुनै पनि ख्याल गर्दैनन् भनेर बालकुमारी निराश परेर गाउँमा बसिरहेकी थिइन्। वास्तवमा बालकुमारी यसरी पछुताएको पनि आफ्नै कारणले गर्दा हो। जब आफ्ना छोरा बुहारी अनि छोरीहरू आफ्नो वरिपरि थिए तब बालकुमारीले भने सबैजनालाई हेला गरिन्, सबैजनालाई दुःख दिने काम गरिन्, जसकारण अहिले भने बालकुमारी एक्लै भएकी छिन् अनि यसरी पछुताइरहेकी छिन्। यसरी बालकुमारी बसिरहेको बेलामा भूमिकाको बिहे गर्ने प्रस्ताव लिएर एकजना व्यक्ति आउँछन्। ती व्यक्तिले भूमिकाका बुवा आमा दुवैजनासँग कुरा गर्छन्, मैले त मेरो छोरा अनि भूमिकाको बिहे गरौँ भनेर प्रस्ताव लिएर आएको, मेरो छोरा अहिले विदेशमा बसेर काम गरिरहेको छ अनि नेपाल आइसकेपछि भूमिकासँगै बिहे गर्छु भनेर भनेको छ। मेरो छोरा अनि भूमिका पहिला सानाका साथी पनि त हुन्, त्यही भएर हामीले दुवैजनाको बिहे गरिदिउँ भनेर ती व्यक्तिले भन्छन्। यता भूमिकाका बुवा आमाले भने भूमिका अहिले पढ्नको लागि सहर गएकी छे, अब भूमिकालाई नै सोध्नुपर्छ भनेर जवाफ दिन्छन्। फेरि पनि बिहे गर्ने भनेर प्रस्ताव ल्याएका व्यक्तिले भने अनि मैले त भूमिका आजकल धेरै बिग्रेकी छे रे भन्ने कुरा सुनेको छु, गाउँलेहरूले पनि मलाई त्यसै भने, तर मैले गाउँलेहरूको कुरा सुनिनँ, कुरा के हो भनेर तपाईहरूलाई नै सोधेको भन्दै उनले भन्छन्। उता भूमिकाका बुवा आमाले भने त्यस्तो केही पनि होइन भनेर जवाफ दिन्छन्। त्यस पछाडि भने बिहे गर्ने प्रस्ताव ल्याएर आएका व्यक्ति भने घरबाट निक्लेर जान्छन् अनि यता भूमिकाका आमा बुवा भने अब भूमिकाको बिहे गर्ने कि नगर्ने भनेर चर्चा गर्न थाल्छन्। बालकुमारीलाई भने हामीले भूमिकाको बिहे गरिदिनुपर्छ, यति राम्रो रिस्ता आएको छ, जसरी पनि भूमिकाको बिहे गरिदिनुपर्छ भनेर भन्छन् भने उता भूमिकाका बुवा चाहिँ अनि भूमिका अर्कैलाई मन पराउँछे, यसरी भूमिकाको विरुद्धमा हामी जानु हुँदैन भनेर भन्छन्। त्यस पछाडि दुवैजनाले अब भूमिकालाई फोन गरौँ अनि त्यसले बिहे गर्न मानी भने बिहे गरिदिनुपर्छ भन्ने निष्कर्षमा पुगेर उनीहरूले भूमिकालाई फोन लगाउँछन्, तर भूमिकाको भने फोन लाग्दैन। त्यति मात्र नभएर सहरमा भने भूमिका घाइते भएकी छे, भूमिका कस्तो अवस्थाबाट गइरहेकी छे भन्ने कुरा भने गाउँमा आमा बुवाले अझसम्म पनि थाहा पाएका छैनन्। भूमिकामाथि कुटपिट भएर भूमिका घाइते भएकी छे भन्ने विषयमा गाउँमा भएका आमा बुवाले जानकारी पाएका छैनन् भने कुनै पनि घर परिवारका अन्य सदस्यले फोन गरेर आमा बुवालाई सुनाएका छैनन्। त्यति मात्र नभएर विदेशमा बस्दै आएका जेठो छोरा अनि बुहारीहरू पनि अब सधैँको लागि नेपाल बस्ने गरी आएका छन् भन्ने कुरा पनि गाउँमा भएका बुवा आमाले अझसम्म पनि थाहा पाएका छैनन्।
भुन्टी सिरियलको अर्कोतिर भने अहिले सहरमा भूमिका घाइते अवस्थामा नै छिन् अनि यता भुन्टीले भने आफ्नी नन्द भूमिकालाई सम्झाउने कोसिस गरिरहेकी छिन्। भुन्टीले भूमिकालाई सम्झाउँदै तपाईलाई के भएको छ सबै कुराहरू हामीलाई भन्नु, तपाईलाई कसले कुटपिट गर्यो हामी तपाईको साथ दिन्छौँ अनि तपाईलाई यस्तो गर्नेलाई हामी सजाय दिन्छौँ भनेर भुन्टीले फकाउँछिन्। यसरी भुन्टीले अनि अरू भाउजूहरूले धेरै फकाउँदा मात्र भूमिका सबै कुराहरू भन्न तयार हुन्छिन्। भूमिकाले भुन्टीलाई सबै कुराहरू भन्छिन्। वास्तवमा म त्यो केटाको लैलैमा लागेर सहर आएको थिएँ। त्यो केटाले मलाई विगतमा त बे गर्छु भनेर आश्वासन दिएको थियो, त्यही कारणले म सहर आएको। तर सहर आइसकेपछि भने त्यो केटाले मलाई धोका दिएको रहेछ। म भने बे गर्ने दबाब दिनको लागि त्यसको घरमा गएको थिएँ, तर त्यसको घरमा पुग्दा ऊ त अर्कै केटीसँग थियो। अर्कै केटीसँग बे गर्छु भनेर कुरा गरिरहेको थियो। यो देखेर मलाई रिस उठ्यो अनि मैले उसलाई चौकी लग्छु, प्रहरी चौकी लगेर जेल हाल्छु भनेर पुलिसलाई फोन गर्ने धम्की दिएको थिएँ। त्यही कारणले गर्दा उसले ममाथि हातपात गरेको हो भनेर भूमिकाले सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई भनिसकेपछि भुन्टीले यो कुरा उता भूपेन्द्रलाई पनि सुनाउँछिन्। अनि भूपेन्द्रले जब आफ्नी बहिनीमाथि कुटपिट भएको रहेछ अनि कुटपिट गर्ने अरू कोही नभएर भूमिकाकै बोयफ्रेन्ड हो भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्र भने रिसले आगो भएका छन्। यसरी भूमिकाको कारणले गर्दाखेरि भूपेन्द्र समस्यामा त छँदैछन्, त्यति मात्र नभएर अन्य धेरै कारणले गर्दा पनि भूपेन्द्र धेरै समस्यामा छन्। उता भूपेन्द्रसँग बदला लिन खोज्ने शङ्करले अहिले भूपेन्द्र जेल गएको छैन अनि आफूले बनाएको योजना असफल भयो भन्ने कुरा थाहा पाइसकेपछि उसले फेरि पनि भूपेन्द्रसँग बदला लिनको लागि भूपेन्द्रलाई जेल हाल्नको लागि उसले नयाँ योजना बनाउने कोसिस गरिरहेको छ। विगतमा पनि शङ्करले भूपेन्द्रमाथि धेरै आक्रमण गरेको थियो, धेरैचोटि योजना बनाएर भूपेन्द्रलाई जेल हाल्न खोजेको थियो। भूपेन्द्र अनि भुन्टी सहर आउने बेलामा भने उसले भूपेन्द्रमाथि आक्रमण गर्यो अनि भूपेन्द्र भने घाइते हुन पुगे। यसरी भूपेन्द्र घाइते भइसकेपछि लामो समय भूपेन्द्रले हस्पिटलमा बस्नु पर्यो। भूपेन्द्र हस्पिटलमा बसेकै कारणले गर्दाखेरि उसले चलाएको बिजनेस घाटामा गएको थियो। भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भइसकेपछि भने शङ्करले ममाथि आक्रमण गरेको हो भनेर भूपेन्द्रले शङ्करलाई जेल हाल्न पनि सफल भएको थियो। जेलबाट भने शङ्कर आफ्नो सोर्स फोर्स लगाएर चाँडै निक्लन्छ अनि निक्लिसकेपछि उसले सबैभन्दा सुरुमा त एकजना नजिकैको छिमेकी खटाएर भीम र भूपेन्द्रको सम्बन्ध बिगार्छ। दाजुभाइको सम्बन्ध बिगारेर झगडा पारिदिसकेपछि शङ्करले भीमलाई आफ्नो पक्षमा लिई तिमीले आफ्नो दाजुलाई जेल हाल्नुपर्छ अनि मात्र तिमीले आफ्नो दाजुको सम्पत्ति पाउन सक्छौ, तिम्रो पनि सहरमै बिजनेस हुन्छ भनेर भीमलाई फकाउँदै भीमलाई आफ्नो पक्षमा पारेको हुन्छ। सम्पत्ति अनि पैसा पाउने लोभमा भीम पनि शङ्करकै पक्षतिर लाग्छन्। तर बिचैमा भने भीमको सोचमा परिवर्तन आउँछ अनि भीमले भने मैले यसरी आफ्नै दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनु हुँदैन, आफ्नै बुवा अनि आफ्नै दाजुसँग सम्पत्ति र पैसाको विषयमा झगडा गर्नु हुँदैन भन्ने कुरा भीमले बुझ्छन्। यो कुरा थाहा पाइसकेपछि भूपेन्द्र अनि भीम एकजुट हुन्छन्। यता शङ्करले अहिले भने भूपेन्द्र भीम एकजुट भएका छन् अनि आफूले त्यति धेरै मेहनत गरेर बनाएको योजना असफल भयो भन्ने कुरा थाहा पाइसकेपछि ऊ धेरै रिसाउँछ। उसले फेरि पनि भूपेन्द्रलाई फसाएर भूपेन्द्रसँग बदला लिने योजना बनाउँछु भनेर भनेको छ। जब उसले आफूले बनाएको योजना असफल भयो भन्ने कुरा थाहा पाउँछ तब उसले त्यो छिमेकीलाई फोन गर्छ अनि छिमेकीलाई फोन गरेर भीम कसरी सुध्रियो, भूपेन्द्र किन जेल गएको छैन भन्दै प्रश्न गर्छ। अनि त्यो छिमेकीले पनि जवाफमा मैले भीमलाई भड्काएकै हो, मेरो कारणले गर्दाखेरि दुईजना दाजुभाइको सम्बन्ध पनि बिग्रेको थियो। त्यस पछाडि भीम भने पुलिस ल्याउँछु भन्दै प्रहरी चौकीतिर पनि गएको थियो, तर ऊ फर्कदा उसको त सोचमा परिवर्तन आइसकेको थियो। भीम अचानक सुध्रिसकेको मैले देखेँ। उसले त्यति मात्र नभएर यदि तैँले हामी दुई दाजुभाइको सम्बन्ध बिगार्ने कोसिस गरिस् भने तँलाई चाहिँ जेल हाल्छु भनेर मलाई धम्की पनि दिएको छ भन्दै त्यो छिमेकीले शङ्करलाई जवाफ दिन्छ। यता शङ्कर अनि अर्को एकजना आक्रमणकारी बीच नै भनाभन हुन थाल्छ। वास्तवमा ती दुई आक्रमणकारी बीच भूपेन्द्रसँग बदला लिन नसकेको अनि आफूले बनाएको योजना पटक पटक असफल भएको भनेर यसरी झगडा परेको हो।